गेट छ। पाइन्ट बडे लेदरको पेटी।
मान्छेमा चक्लेटी।
ओते नहि हमरा लग कमाइ कर।
लागल छी हम।
डायलॉग बाजी मत दे हमरा।
हम 7 पीस लागल।
त हेरेको हेरे हेरेको हेरे।
मत दे दिया।
Hello everyone, it's me Prajita. अनि आज मेरो थर्ड डे हो कोशी टपु वाइल्ड लाइफ रिजर्भमा। अनि यो मेरो सेकेन्ड टाइम हो कोशीमा चाहिँ। अनि अहिले म ब्रेकफास्ट गर्न जान लागिरहेको छु।
मर्निङ गाइस।
अहिले चाहिँ हामी चिया र बिस्कुट खान लाग्छौँ।
हामी खाना ब्रेकफास्ट नगरेको किनकि हामीले चाँडो खाना खाएर चाँडो जान छ आज। र अहिले खायौँ भने त खाना खानै मन लाग्दैन। त्यही भएर अहिले चिया र बिस्कुट लाइट खाना लागेको।
हामी चाहिँ ब्रेकफास्ट गरेर आइसक्यौँ। अब चाहिँ स्कुल प्रोग्राम गर्न जानुपर्ने भयो। हामी चाहिँ 10 बजेपछि जाने भनेको, क्लास चाहिँ मर्निङमा रहेछ, त्यही भएर अब रेडी भएर जान लागेको छु। सोहनपुरको स्कुलमा मर्निङमा नि क्लास हुँदो रहेछ। अनि हामी चाहिँ मर्निङमै प्रोग्राम गर्ने डिसाइड गऱ्यौँ, त्यही भएर हतार हतार गरेर रेडी हुँदैछु।
यस्तै बिजोग छ जिन्दगी।
हामी बसेको होमस्टेबाट लगभग 10 मिनटमा चाहिँ पुगिन्छ त्यो स्कुल। हामी चाहिँ अब स्कुल प्रोग्राम गर्न जानलाई रेडी भएको, यस्तै हतार हतार गरेर रेडी भयौँ। 10 बजेपछि जाने भनेको।
क्रिम दल्न पाइएन।
दलिसकेँ। अराउन्ड 10 मिनट अटो राइड पछि हामी त्यो स्कुलमा पुग्यौँ। अनि आज छठ पूजाको भोलिपल्ट हो, त्यही भएर स्टुडेन्टहरू लास्टै थोरै आउनुभएको रहेछ। अनि हामी फर्कियौँ। त्यता चाहिँ धान पाकिसकेको थियो अनि थ्रेसर लगाउने बेला भएको थियो। अनि बाटो रोकेर लगाउनु हुँदो रहेछ। अनि एकछिन हामी चाहिँ उता जान पाएनौँ अनि रोकेर बस्यौँ। त्यो ठाउँमा चाहिँ पानी परिसकेपछि चाहिँ नसुक्ने रहेछ जमिनमा। अनि धान काट्ने बेलामा पनि पुरै पानी नै पानी थियो।
यहाँ चाहिँ हामीले प्रसाद ल्याइदिनु भएको छ। यो ठेकुवा प्रजिता एकदम खान इन्ट्रेस्टेड थियो, खाऊ। अनि यो चाहिँ केरा र ठेकुवा हाम्रो प्रसादी, खाऊ त अनि रिभ्यू देऊ। तिमीले खाएको है पहिला, त्यही भएर खान खोजेको।
मिठो हुन्छ कि बिस्कुट जस्तै हुन्छ।
हो, मिठो।
त्यसपछि लगभग 10 बजीतिर हामीले खाना खायौँ। अनि अब चाहिँ हामी स्कुल प्रोग्राम गर्नको लागि जानेवाला छौँ। यो स्कुल चाहिँ नजिकै छ हामी बसेको होमस्टेदेखि। अनि अर्को स्कुलमा फोन गरेको, त्यहाँको सरले फोनै उठाउनु भएन। त्यही भएर हामी चाहिँ अब जुन स्कुलमा दिनुहुन्छ त्यही स्कुलमा प्रोग्राम गर्ने डिसाइड गऱ्यौँ। अनि पहिले सोधिसकेका थियौँ हामीले स्कुल।
स्कुल प्रोग्राम बुझौँ, स्कुल प्रोग्राम बुझौँ त्यहाँ अशोक सरकोमा, अनि त्यसपछि जाम्ला।
मैले चाहिँ खाना खाएर भइसक्यो। अब चाहिँ हामी स्कुल प्रोग्राम गर्नलाई नयाँ स्कुल जाँदैछौँ। हेरौँ, आज चाहिँ छठको भोलिपल्ट भएको भएर बिहान एउटा स्कुल गएको थियौँ सोहनपुर, त्यहाँ चाहिँ आउनु भएन कि स्टुडेन्टहरू। अब यहाँको स्कुलमा चाहिँ आउनुहुन्छ कि के गर्नुहुन्छ थाहा छैन। अब चाहिँ हामी स्कुल प्रोग्राम गर्न जान लाग्यौँ मिली मोडलमा। अब कस्तो हुन्छ प्रोग्राम, आशा छ विद्यार्थीहरू ज्ञानी हन्, शान्त हन्, सुनिदिन्छन् होला। Let's see.
त्यसपछि हामी कोशी टप्पुको गेटको साइडमा रहेको मिली मोडल एकाडेमी स्कुलमा चाहिँ स्कुल प्रोग्राम गर्न जानको लागि हिँडेँ। यो चाहिँ त्यहाँको गाउँ हो अनि यहाँ चाहिँ सबै यस्तै हुँदो रहेछ अनि गाई भैँसीहरू चाहिँ बाहिर बाँध्नु हुँदो रहेछ। 5 मिनटपछि हामी स्कुलमा पुग्यौँ अनि यो चाहिँ मुस्लिम स्कुल हो। अनि यो स्कुलमा चाहिँ हामी फर्स्ट टाइम गएको हो। स्कुल सोध्ने बेलामा चाहिँ दिदीहरू जानुभएको थियो, हामीले देखेका थिएनौँ। अनि यो स्कुल देख्ने बित्तिकै हामीलाई त कस्तो अर्कै लाग्यो कि, किनभने यता चितवनको स्कुल त यस्तो हुँदैन नि त। अनि खुल्ला थियो स्ट्रक्चर, अनि एउटा क्लासमा पढाएको हल्ला अर्को क्लासमा जानेवाला थियो। त्यसपछि अफिसमा गयौँ अनि सरले चाहिँ म एरेन्ज गरिदिन्छु कुन क्लासमा प्रोग्राम गर्ने भनेर भन्नुभयो। अनि हामी एकछिन कुरेर बस्यौँ। त्यसपछि सरले हामीलाई क्लास दिनुभयो अनि हामी क्लासमा आयौँ। अनि भाइ बहिनीहरूलाई सोध्यौँ बेङ्गल फ्लोरिकन भनेको थाहा छ भनेर, उनीहरूलाई चाहिँ थाहा रहेनछ केही पनि। अनि हामीसँग चाहिँ ब्रोसर्स थियो, हामीले त्यो दियौँ। अनि त्यो दिएर पढ बाबु नानी भनेर भन्यौँ, उनीहरूले पढे। अहिले चाहिँ एटेन्डेन्स लिइराखेको थिएँ स्टुडेन्टहरूको। अनि यहाँ चाहिँ म्यामले प्रेजेन्टेसन दिइराख्नु भएको छ बेङ्गल फ्लोरिकनको बारेमा।
मजदुर बङ्गलादेशबाट लोप भइसक्यो र अर्को के छ भन्दाखेरि भियतनामबाट पनि अब सकियो कि भन्ने कुरा छ है। अब त्यस्तो कन्डिसन नेपालमा नआउला भन्न सकिन्छ त? जम्मा 20 भन्दा कम स्पेसिस भइसकेपछि
भाइ बहिनीहरूले नेपाली त बुझ्नु हुँदो रहेछ, तर धेरै नेपाली चाहिँ बोल्नु हुँदो रहेनछ। अनि मलाई चाहिँ एकदम गाह्रो भइरहेको थियो उनीहरूको एटेन्डेन्स लेख्नको लागि। नाम पनि कस्तो मुस्लिम नाम, मलाई त लेख्न पनि नआउने। अनि उहाँहरूलाई चाहिँ अलिक बेसरी भन्नु न भन्दा पनि भन्दै नभन्नु भएको, डराउनु भएको कि के हो कुनै। त्यसपछि हामीले भाइ बहिनीलाई के बुझ्यौ भनेर अगाडि आएर भन्न लगायौँ।
3 देखि 1.5 किलोग्राम हुन्छ।
उनीहरूको नेचर चाहिँ एकदम साई हुँदो रहेछ। अनि हामीले ड्रइङ कम्पिटिसन गरायौँ र प्राइज पनि दियौँ।
यहाँ चाहिँ भाइहरूले माछा मार्दै हुनुहुन्छ अघि नैदेखि डुबेर।
स्कुल प्रोग्राम गरेर फर्किँदा हामीले कम्युनिटी प्रोग्राम गर्ने डिसाइड गऱ्यौँ अनि सबैलाई इन्फर्म गरिसकेको थियौँ कम्युनिटीमा।
हामीले चाहिँ एउटा स्कुल प्रोग्राम गरेर भ्यायौँ। अब चाहिँ कम्युनिटी प्रोग्राम गर्न जानु लागेको। साथीहरू चाहिँ गइसक्नु भयो, म्याम र साथी। म चाहिँ एकछिन ढिलो जान्छु भनेर एकछिन रेस्ट गरेर आएँ, जान लाग्छु।
त्यसपछि कम्युनिटी प्रोग्राम गर्नुको लागि हामीले सबै सेटअप गऱ्यौँ अनि उहाँहरू चाहिँ मुस्लिम कम्युनिटीको भएको हुनाले हामीले चाहिँ उहाँहरूसँग पर्मिसन लियौँ हामीले फोटो भिडियो खिच्नको लागि। त्यसपछि हामीले क्यामेरा चाहिँ स्ट्यान्डमा राखेर भिडियो गराउनु पर्ने थियो, किनभने यो भिडियो चाहिँ हामीले पठाउनु पर्ने हुन्छ रिपोर्टसँगै। अनि त्यसपछि हामी दुईजनाले मिलायौँ क्यामेरा स्ट्यान्डमा राखेर। अनि मान्छेहरू चाहिँ सबै आइसक्नु भएको थिएन अनि कुर्दै बस्यौँ हामी एकछिन। 1:30 बजीतिर सबैजना आउनुभयो अनि हामीले चाहिँ प्रोग्राम स्टार्ट गऱ्यौँ। म्यामले चाहिँ प्रेजेन्टेसन दिनुभयो बेङ्गल फ्लोरिकेनको बारेमा। योभन्दा अगाडि चाहिँ हामीले चितवनमा पनि गरिसकेका थियौँ कम्युनिटी प्रोग्राम अनि हामीले चितवनमा ड्रामा पनि देखाएका थियौँ।
यो हो भाले, कालो र सेतो, खैरो र सेतो हुन्छ, माथि टाउको कालो यस्तो हुन्छ। अनि यो चाहिँ पोथी चाहिँ खैरो कलरको हुन्छ कि। अब झ्याप्प हेर्दा त यो अरू चरा जस्तो तितली जस्तो देखिन्छ नि त।
प्रेजेन्टेसन सकिसकेपछि हामीले एकछिन फोटो भिडियो सुट गऱ्यौँ अनि उहाँहरूलाई चाहिँ GPS र बाइनोकुलर कसरी युज गर्ने, के का लागि युज गर्ने, किन युज गर्ने अनि बेङ्गल फ्लोरिकेन कन्जर्भेसनमा यसको के के महत्त्व छ भनेर म्यामले बुझाउनु भयो।
माथिबाट टिभी चलेको, वाइफाई चलेको हो कि होइन? हो, यो सेटेलाइटलाई यसरी दाब्देसी यसले नम्बर दिन्छ, हेर्न यहाँ। ल हेर, नम्बर देख्यो? नम्बर देखेको थिएन? म देखाउँछु, देखेको थिएन? ल हेर, नर्थ साउथ यो देखायो नि, यो नम्बर तपाईँ
त्यसपछि उहाँहरूलाई खाजा दियौँ हामीले अनि हामीले पनि खाजा खायौँ। खाजामा चाहिँ चिकन खाजा सेट थियो।
हामी खाजा खान लाग्छौँ। यो चाहिँ हाम्रो खाजा सेट, हेर्दा राम्रो देखेछ। खाँदा कस्तो देखिन्छ कुन्नी, टेस्ट गरेर भन्छौँ। खाजा खान लाग्छौँ। चिकन खाजा सेट हो।
म ओइली भए अनि मलाई नुहाउन रात पर्न लागिसक्यो। म बिरामी भयो भने उसले जिम्मा लिन्छ भनेर नुहाउन लागु। म बिरामी भयो भने तिम्रो जिम्मा। त्यहाँ घर गएपछि नि बिरामी भयो भने पैसाले बोलाउने हो, बाबालाई नभनेको सुरुमा। अब हामी जाने हो भारत,
विदेश
विदेश जाने हो हामी। अब सरी सरी my bad. विदेश जान लागेको साथीहरू हामी विदेशमा गयो
सपिङ गर्न के सपिङ, गुच्ची प्राडा के के चाहियो।
डुप्लिकेट्स।
यहाँ चाहिँ आन्टीले सबमा कलर लाएर यस्तो राम्रो बनाउनु भयो। यता यस्तो यति धेरै भ्याइसक्नु भयो अनि अहिले चाहिँ यहाँ गर्दै हुनुहुन्छ। कस्तो राम्रो देखियो। साथीहरू अहिले चाहिँ हामी इन्डिया जान लाग्छौँ, रेडी भइसक्यौँ। उहाँ चाहिँ भ्लग गर्दै हुनुहुन्छ उता। नुहाएको हामी दुईजनाले, दुईवटा क्यामेरा कता कता पनि नुहाएको हामी दुईजनाले, दुईवटा क्यामेरा कता कता पनि।
हामी चाहिँ इन्डिया जान लागेको अहिले कोशीको बोर्डरबाट इन्डिया जाने गेट छ।
जिमको पाइप बडे लेदरको पेटी
चाहिँ म चक्लेटी अनि के अरे भाइको बर्थडे
बिर्से
काटेगा हात निक्लेगा खुन भाइका birthday coming
निक्लेका खुन, भाइका birthday coming soon.
Community program गरेर खाजा खायौँ अनि एकछिन रेस्ट गरेर अहिले चाहिँ हामी इन्डिया घुम्न जान लागेछौँ।
हामी इन्डिया जान लाग्छौँ।
विदेश इन्टरनेसनल टुरिस्ट लोकल टुरिस्ट थियौँ हामी।
मेरो जेनेरेसनकोले यस्तै होला
आऊ।
हाम्रो जेनेरेसनले के भन्छ दुइटा होला। तपाईँहरूले अर्को कुरै जान्छ।
हामी चाहिँ पश्चिम कुसा भन्ने ठाउँमा बसेका थियौँ। त्यहाँबाट लगभग 20-30 मिनट अटोमा हिँडिसकेपछि हामी लौकाई बजार पुग्यौँ अनि त्यहाँबाट लगभग 10 मिनट जति तल गइसकेपछि नेपाल इन्डियाको बोर्डर आउँदो रहेछ। त्यहाँ चाहिँ हामीले आइडी कार्ड देखायौँ अनि हामी चाहिँ भित्र गयौँ। हामीले चाहिँ सपिङ खासै गरेनौँ, धेरै धेरै सामान लिएर आउने बेलामा चाहिँ जाम हुँदो रहेछ। हामी जस्ट हेर्नको लागि मात्र गएका थियौँ। बोर्डर चाहिँ एकदम खुल्ला थियो अनि किल्लाले मात्र छुट्टाएको थियो।
बोर्डर एरियाको मान्छेहरू प्रायः जसो सपिङ गर्न चाहिँ इन्डिया जानु हुँदो रहेछ।
यहाँ चाहिँ यतै पार्क गर्नु पर्दो रहेछ। अनि हामी उता जाने हिँड्दै इन्डियामा। अब हामी इन्डियन बोर्डरमा छौँ अहिले। गेट छैन तर यो बोर्डर हो, किनकि पिलरहरू छ पछाडि पछाडि।
अहिले चाहिँ हामी इन्डियामा छौँ, हेर्दैछौँ।
गाइज, हामी विदेश आइसकेका छौँ इन्डियामा। अनि यहाँको पसलहरू हेर्दैछौँ सपिङ गर्नको लागि के के राम्रो लाग्छ कि भनेर। यहाँ चाहिँ हामी कुर्ता पसलमा आइसकेको छौँ अहिले। Let's see कति पर्छ, कति सस्तो पऱ्यो भने लिने हो।
त्यसपछि हामीले कुर्ता हेऱ्यौँ, मन पर्यो भने चाहिँ तिनजना नै लग्नेवाला प्लान थियो। अनि म्यामले चाहिँ यो ट्राई गर्नुभयो। पुरै खोलेर हेर्न चाहिँ नमिल्ने रहेछ कुर्ता, त्यति मात्र खोलेर हेर्न मिल्ने रहेछ।
एउटा ल अर्को यो
यो ओरेन्ज फुले जस्तो लाग्यो होइन?
दही न रे तोरे ओते नहीं हमरा ला कमाई करना, हम तो दही न तोरे
तिमी अलिकति त्यो येल्लो टाइपको व्हाइट छौ नि त, त्यो भएको भएर हो कि हेर येल्लो येल्लो व्हाइट छ नि त स्किन, त्यही भएर
यसले अलिक गोरो देख्छ जस्तो लाग्यो।
वहाँ से 20 देलियो रात दही पानी दही ना तू जीत न खाली जीत न
स्किनले खुला छ तिम्रो फेसमा तर हामी कस्तो छ, म अलिकति ब्ल्याकमा येल्लो व्हाइट मिसाएको छ, त्यही भएर हामी खुलेको।
कन्सल्टेन्ट है म्याम, नयाँ कपडा,
पकड़ल कॉपी तू 1000 दिन से तू देखे जे
होइन
यो अलि लाइट देख्छ।
दुकान से हम
नयाँ कन्सल्टेन्ट है म्याम कपडाको।
ल हेर
70 पीस के गप करी हमरा लग बात करा दे। अब ओहि परसू खिना लागल छियै हम। डायलॉग बाजी मत दे हमरा। हम 7 पीस लागल छै पीस डायलॉग बाजी मत दे दिया।
हामी त हेरेको हेरे हेरेको हेरे।
उहाँहरू दुईजना चाहिँ कुरा गरिराख्नु भएको थियो आफ्नो लोकल ल्याङ्ग्वेजमा, हामीले बुझेकै थिएनौँ, बार्गेनिङ गरिराख्नु भएको थियो प्राइस मन परेन भनेर। लास्टमा कुरा मिल्यो अनि हामीले कुर्ता किन्यौँ।
सपिङ गरेर भ्याइयो। अङ्कलले आन्टीलाई र नानीलाई कुर्ता किनिदिनु भयो, हामीले पनि किन्यौँ एक एक।
गाइज, यहाँ त केजीको 150 रे कपीलाई, केजीको के एउटालाई होइन।
2 केजी लियो भने 4।
हामी त हेरेको हेरे, अङ्कल त सक्नु भयो एकछिन।
म त सक भएँ।
हिजोको ड्राइभर दाईको बर्थडे थियो, त्यही भएर हामी केक किन्नलाई पसलमा पस्यौँ। अनि चक्लेटहरूमा अर्कै अर्कै ल्याङ्ग्वेज थियो। अनि हामीले चाहिँ फर्किने बेलामा स्याल पनि देख्यौँ, तर खिच्न भ्याएनौँ, भागिहाल्यो।
आज लास्ट दिन,
हिसाब किताब बुझाउने।
भोलि म्यामको दसैँ हो, तर म्याम चाहिँ घरको सबभन्दा ठुलो सदस्य हो।
सबलाई दिनुहुन्छ खाम खाममा हालेर।
खाममै हालिदिनु म्याम।
ब्रोसर पट्टाउन सिक्दैछन् प्रजिता।
आउँछ नि, हामी कति पटायौँ
अब ब्रोसर पट्टाउने काममा एक्सपर्ट भएर निस्किन्छन्।
कति पटायौँ अफिसमा, सबै त्यहाँदेखि प्रोजेक्ट जतिको पठायौँ।
कलेजमा भन्दा अफिसमा।
कतिवटा गर्नु, 10-10वटा राखौँ है, गर्ने ठेक्का थाहा हुनुपर्छ।
अझ स्केलले झन् कति सजिलो हुन्छ नि।
त्यसपछि खाना खायौँ र हामी रुममा गएर सुत्यौँ। गुड मर्निङ एभ्रिवान, आज चाहिँ हाम्रो लास्ट डे हो कोशी टप्पुमा। अनि आज चाहिँ हाम्रो प्लान चाहिँ स्कुल प्रोग्राम गर्न जाने छ। आज चाहिँ हामीले दुईवटा स्कुल प्रोग्राम गर्नेवाला छौँ।
अहिले चाहिँ हामी ब्रेकफास्ट गर्न लाग्यौँ। ब्रेकफास्टमा चाहिँ चिया र बिस्कुट, कुकिज। यस्तो गर्ने यस्तो गर्ने।
चल आऊ यता आऊ, कुन चाहिँ बिस्कुट खान्थ्यो अब?
ब्रेकफास्ट खायौँ, अब फेरि स्कुल प्रोग्रामको लागि जाँदैछौँ बिहानै 7 बजे। यो चाहिँ हाम्रो सामान, त्यसमा गिफ्ट छ, ब्रोचर छ, ब्यानर छ, पोस्टर छ, अनि अरू अरू इक्विपमेन्टहरू पनि छ।
अङ्कल चाहिँ अहिले पेन्सिल किन्न जानुभएको छ।
सार्नु पर्दैन, त्यो उसमा पनि
एकदम जाडो छ यहाँ, त्यही भएर हामी यस्तो पुरै मफलर सफलर लगाएर बसेको छ।
हुन्छ नभएको दिने हो कि
सुरुमा त निकाल।
हिजो छठको भोलिपल्ट भएको हुनाले सोहनपुर स्कुलमा चाहिँ विद्यार्थीहरू लास्टै थोरै आउनुभएको थियो, त्यही भएर हामीले स्कुल प्रोग्राम गरेनौँ। त्यही भएर आज स्कुल प्रोग्राम गर्न जान लागिरहेको छौँ सोहनपुरमा। अनि सोहनपुरमा सकेर चाहिँ हामी सुनसरी स्टार बोर्डिङ स्कुलमा गर्नेवाला छौँ।
स्कुल आइपुग्यो। नमस्ते।
अहिले बिहानको 8:30 भएको छ। अनि यो चाहिँ आजको लागि हाम्रो पहिलो स्कुल हो। यहाँ प्रोग्राम गरिसकेपछि चाहिँ हामी अर्को स्कुल जानेछौँ।
गएर राम्रोसँग पढ्नु होला होइन, अनि आफ्नो बा आमासँग सोध्नु होला तपाईँहरूले खरमजु चिन्नु भएको छ कि चिन्नु भएको छैन भनेर। पक्कै पनि चिन्नुहुन्छ, देख्नु पनि भयो होला होइन। अहिले चाहिँ म यसको बारेमा थोरै कुरा भन्छु। यसमा पनि
मैले भाइ बहिनीको एटेन्डेन्स गर्ने काम पाएको थिएँ र मेरो साथी चाहिँ क्यामेराम्यान थियो।
लजालु हुन्छ, आउँदैन, भागिहाल्छ, अनि मान्छेले देख्दैन। त्यही भएर यसको रिसर्च मेथोडोलोजी फरक हुन्छ, त्यो चाहिँ एकछिनमा भन्छु मैले होइन। अनि यो सिधै के भयो, पछि गणनामा 40 पुग्यो कोशीमा। अब कोशीको चाहिँ अब यो
जल्न सक्छ। त्यसैले त्यसको यो अन्डालाई जोगाएर जस्तै त्यो फर्म त्यो फर्म थियो नि, त्यसमा फर्ममा राखेर त्यसको उ गरेर बच्चालाई ठुलो गरेर अनि मात्रै त्यसको प्रक्रिया बढाउनु।
म्यामले प्रेजेन्टेसन भनिसकेपछि एकजनालाई अगाडि आएर के के बुझ्यौ भनेर भन्न लगायौँ अनि भाइले भने। त्यसपछि चाहिँ हामीले ड्रइङ कम्पिटिसन गरायौँ। जसले राम्रो ड्रइङ गराउनुहुन्थ्यो उहाँलाई हामीले प्राइज दिनेवाला थियौँ। स्टुडेन्ट धेरै हुनुभएको भएर हामीले दुईवटा क्लासमा गरायौँ छुट्याएर।
बच्चाहरू सँगै बसेर खुसुर खुसुर गर्दै गफ गर्दै कस्तो रमाइलो गरेको थियो स्कुलको याद आएन। मलाई कस्तो मिस भयो भर्खर यस्तो हेरिरहेको कस्तो रमाइलो।
Devotion to your goal, Dr. APJ Abdul Kalam. A child without education is like a bird without wings. Tibetan Proverbs. A good education is a foundation for a better future. Elizabeth. शिक्षाको जरा तितो हुन्छ तर फल सबैभन्दा मिठो हुन्छ। एरिस्टोटल। असल शिक्षा आत्मा सुन्दर बनाउने वास्तुकला हो। William Bennett. आफ्नो बच्चालाई आफूले सिकेको ज्ञान मात्र दिन नखोज, ऊ तिमीभन्दा फरक समयमा जन्मिएको। यो चाहिँ मन पर्यो मलाई, रविन्द्रनाथ टेगोरले भनेको यो चाहिँ राम्रो।
त्यसपछि हामीले क्लास क्लासमा लेखेको कोट्सहरू पढ्दै गयौँ।
स्थापना 2029 29मा परेछ।
29 वर्षौँ पहिला भनेपछि 40 years,
बढी भयो।
40, 41, 42 years, जम्मा 42 इयर्स, 29।
त्यसपछि चाहिँ फेरि हामी क्लासमा आयौँ अनि भाइ बहिनीले के गरेछन् भनेर हेऱ्यौँ। मैले चाहिँ म्यामको फोटोसुट गरिदिएँ। यो स्कुलमा चाहिँ विद्यार्थी अन्तभन्दा धेरै हुनुहुँदो रहेछ, किनभने यहाँ चाहिँ 7सम्म चाहिँ डेमा र 7भन्दा माथि चाहिँ मर्निङमा क्लास हुने गर्दो रहेछ। अनि यो सरकारी स्कुल भएकाले नि यहाँ धेरै विद्यार्थीहरू हुनुहुँदो रहेछ।
यतापट्टिको टेप नि उकाएर लगाइदेऊ न, साइडमा पनि छ नि यतापट्टि।
यो पोस्टर चाहिँ कस्तो खसेको खसेको गरेको थियो कि हटेकै थिएन। अनि कोही कोही मान्छे चाहिँ हेर्ने बित्तिकै इनोसेन्ट लाग्छ नि, हो त्यस्तै थियो कि त्यो अगाडि बसेको भाइ, ऊ चाहिँ इनोसेन्ट थियो, एकदम ज्ञानी भएर सुनेको थियो प्रेजेन्टेसन पनि। त्यही भएर चाहिँ हामीले उसलाई प्राइज स्वरूप त्यही दिएको पेन्सिल चाहिँ राख्न दियौँ। स्टुडेन्टले राम्रो राम्रो गराउनु भएको थियो ड्रइङ, अनि हामीले सिलेक्ट गर्न चाहिँ टाइम लाग्यो।
यो
फर्स्ट सेकेन्ड थर्ड मात्र छुट्याएनौँ हामीले, फोर्थ पनि छुट्यायौँ अनि हामीले सबैलाई प्राइज दियौँ। अनि भाइ बहिनीहरूलाई ब्रोसर र पोस्टर माथि उचाल हामी फोटोसुट गर्छौँ भन्यौँ अनि एकछिन हामीले फोटोसुट गऱ्यौँ। त्यसपछि त्यो स्कुलमा सकेर हामी अर्को स्कुलमा गयौँ।
जाडोले मर्दैन नि यिनीहरू। हामी यहाँ एउटा स्कुलमा आएको अनि स्कुलको चाहिँ बिल्डिङ यस्तो छ, ओपन छ, तल पनि माटो रहेछ। जाडो
अनि यहाँ कति धेरै साइकल रहेछ, चलाउनु मन लाग्यो। बर्दियाको नोस्टाल्जिया भयो साइकल।
अनि यिनीहरूलाई जाडो हुँदैन बिचरा। अहिले त चिसो चिसो, आज अहिले कार्तिकमा माघ फागुनमा त चिसो हुन्छ नि त। गाह्रो रहेछ गाह्रो।
यो स्कुलमा पुग्दा लगभग 10:30 जस्तो भइसकेको थियो। सुरुमा चाहिँ हामीले प्रेजेन्टेसन दिन्छौँ, त्यसपछि क्विज कम्पिटिसन गराउँछौँ र लास्टमा ड्रइङ कम्पिटिसन गराउँछौँ अनि फर्स्ट सेकेन्ड थर्डलाई प्राइज पनि दिन्छौँ।
त्यहाँ छैन यो, मैले अघि भनेको थिएँ।
हाम्रो प्रेजेन्टेसनबाट भाइ बहिनीहरूले कतिको बुझे भनेर अगाडि आएर भन्न लगाउँछौँ हामीले। अनि यो स्कुलमा चाहिँ एक्टिभै हुनुहुँदो रहेछ विद्यार्थीहरू। 3 जना अगाडि आएर भन्नुभयो, सबैले राम्रो भन्नुभयो।
समय फागुनदेखि माघसम्मको हो र यसले जम्मा 1 देखि 3।
आज हाम्रो स्कुलमा दिदी अङ्कलहरू आउनुभएको थियो। खरमजुरको बारेमा भन्नुभयो। फिमेल र मेललाई चिने मैले, अब छुट्याउन सक्छु। धन्यवाद।
यहाँ पनि स्टुडेन्टहरू धेरै नै थिए, त्यही भएर हामीले 3टा क्लासमा बाँडेर ड्रइङ गर्न लगायौँ। अनि यो बहिनीहरू चाहिँ 4 क्लासको रे, कति एक्टिभ थिए, कस्तो क्रिएटिभिटी हालिरहेको थिए कि ड्रइङमा, अनि बोल्न पनि एकदम कन्फिडेन्टका साथ बोलिरहेको थियो त्यो सानो बहिनी। यहाँ पनि राम्रो राम्रो ड्रइङ गराउनु भएको थियो भाइ बहिनीहरूले। अनि त्यसपछि हामीले ड्रइङको रिजल्ट गऱ्यौँ अनि बाहिर बोलाएर फोटोसुट गऱ्यौँ।
हाई भन त। हाई। गरेन। अलि साई छन् क्या यहाँको।
त्यसपछि उनीहरूको खाजा खाने ब्रेक भयो अनि उनीहरू चाहिँ यसरी बसेर खाजा खाने रहेछन्। अनि यो स्कुलको बिल्डिङ देखेर, खाजा खाने तरिका देखेर मलाई चाहिँ एकदम अर्कै लागिरहेको थियो। अनि घरबाट पनि खाजा ल्याइदिनु हुँदो रहेछ अनि बसेर त्यहीँ खानु हुँदो रहेछ। त्यसपछि स्कुल प्रोग्राम सकेर हामी घर फर्क्यौँ।
क्या हो है, पानी यस्तो हुँदो रहेछ, जलजलै जस्तो के।
केमा खिच्छौँ हामीले?
घामे लागेन पानी आइसक्यो चाहिँ।
सिरियल हेरिरह, भर्खर स्क्रोल गरेको लाज छैन कि भगवान्। मम्मी हुने बेला भइसक्यो कि सिरियल हेर्न थालिसक्यो।
अरू नि हेर्छु कि मैले। हामी बिहान सोनपुरको स्कुल गयौँ 7:30 बजीतिर, 8 बजीतिर। अनि त्यहाँ गयौँ, त्यहाँ भ्याउँदा 11 बजेको थियो। अनि त्यसपछि अर्को सुनसरी बोर्डिङ स्कुल समथिङमा गयौँ, अर्को स्कुल। अनि त्यहाँ भएर आउँदा अहिले 1 बजेर 20 मिनट भयो। भोकले मर्न लाग्यो। बिहान चिया र अलिकति एउटा दुइटा कुकिज खाएको, मर्न लाग्यो भोकले। लास्ट गाह्रो भइसक्यो, सहन सकेको छैन।
त्यसपछि हामीले खाना खायौँ अनि आज चाहिँ हामी कोशी टप्पूबाट चितवन फर्किनेवाला थियौँ। अनि हाम्रो गाडीको टिकट चाहिँ 6:30 बजेको थियो। न्युजमा चाहिँ 3 दिनसम्म भारी वर्षा हुनेछ भनेर भनिरहेको थियो।
Nothing but my aching soul. यो राम्रो। यो
काम न गीत गा।
कतिको भिडियो आयो देखाउँछ कस्तो राम्रो।
I knew it.
खेल्दा हो के?
I knew it.
पोस्टमा चाहिँ बढी मात्रामा चाहिँ अब भनौँ न गणनाको क्रममा चाहिँ देखा परेको सङ्ख्या चाहिँ बढी देखा परेको छ। गत वर्षको चाहिँ हिसाब गर्नु भने गत वर्ष किन
स्टेक होल्डरसँग हामीले बेङ्गल फ्लोरिकेनको बारेमा क्वेसनहरू सोध्यौँ।
अहिले चाहिँ हामी खाजा खान जानु लागेको अनि 5 बजे छ। आज चाहिँ हाम्रो लास्ट डे हो कोसीमा। 7 बजे हाम्रो गाडी आउँछ।
3 दिनको छोटो समय भए तापनि हामीले कम्युनिटी प्रोग्राम, स्कुल प्रोग्राम र फिल्ड सबै काम सक्यौँ।
आजको हाम्रो लास्ट हो यो खानी कोसीमा।
त्यसपछि हामी नाइट बसमा सरर चितवन पुग्छौँ भन्ने आशा छ, तर आजको वेदरले चाहिँ हामीलाई कस्तो च्यालेन्ज गर्ला जस्तो लागिरहेछ, तर केही हुँदैन, हामी घर पुग्छौँ भोलि बिहान 5 बजे सरर भएर।
डराउँदिरह।
आज हामी घर जाने, तर अँध्यारो भइसक्यो। हामीले भर्खरै खाजा खायौँ, चिकन चाउमिन। अब नाइट बसमा सरर घर।
त्यसपछि अटो चढेर हामी चोकमा गयौँ। हाम्रो ब्याग चाहिँ 10वटा थियो, एउटा ब्याग चाहिँ म्यामले भिर्नु भएको थियो। अनि लगभग 10 घन्टाको राइड पछि हामी चितवन फर्क्यौँ। सुनसरीमा चाहिँ पानी परिसकेको थिएन हामी हिँड्ने बेलामा। न्युजमा चाहिँ कोशी प्रदेशमा भारी वर्षा हुनेछ, त्यही भएर सकेसम्म यात्रा नगर्नु होला भनेर भनेको थियो। हामीलाई चाहिँ हल्का डर पनि लागिरहेको थियो। त्यसपछि हामी चितवन आयौँ। चितवन आइपुग्दा बिहानको 5 बजिसकेको थियो। मैले लिनलाई चाहिँ दाइलाई बोलाएँ अनि दाइ र म भएर चाहिँ पुल्चोकमा चिया खायौँ। चिया खाएर भ्याइसक्दा चाहिँ पानी पर्न सुरु गरिसकेको थियो यता। त्यही पनि हामी भिज्दै जाने भनेर आयौँ, तर घर आइपुग्ने बेलामा बेसरी पानी दन्कियो अनि हामी भिज्यौँ। घर फर्किने बेलामा चाहिँ हामीले शुभलक्ष्मी एयर बस भनेका थियौँ, तर उहाँहरूले चाहिँ अर्कै बस पठाइदिनु भएको रहेछ। अनि ब्याग राख्ने ठाउँ पनि थिएन, हामीले भुइँमा राख्यौँ। अनि कताबाट पानी लिकेज भएछ कुन्नी, मेरो ब्याग चाहिँ पछाडितिर सबै भिजेको थियो। Thanks for watching, be kind to all.